पछिल्लो समय बालसुधार गृहमा तनाव सृजना हुने क्रम बढ्दो छ। भक्तपुरको सानोठिमी र पर्साको वीरगञ्जका बालसुधार गृहको झडपपछि फेरि बाँकेको डुडुवा नगरपालिकामा रहेको अर्को बालसुधार गृहको झडप चर्चामा आएको छ। सानोठिमी र वीरगञ्जको बालसुधार गृहको स्थिति साम्य हुन नपाउँदै बिहिबार राति डुडुवाको जयेन्दु बालसुधार गृहमा कैदीबन्दीहरूको एक आपसमा झडप भएको छ। झडपले उग्र रूप लिँदा गृहमा तोडफोड हुनुका साथै आगजनी समेत भएको थियो। सो झडपमा परी घाइते हुने बन्दीहरूको नेपालगञ्ज स्थित नर्सिङ होममा उपचार भइरहेको छ। उपचारकै क्रममा एकजनाको भने मृत्यु भएको छ। बाँकी 10 जनाको उपचार भइरहेको प्रहरीले जनाएको छ। यता प्रहरीका अनुसार गृहमा बन्दीहरू अझै नाराबाजी गर्दै बसिरहेका छन्। यस्तै बालसुधार गृहमा बल प्रयोग गर्न नमिल्ने कानुनी प्रावधान भएकाले प्रहरीहरूलाई स्थिति नियन्त्रणमा लिन सकस परेको प्रहरीले बताएको छ।
भित्रकै यो दुई पक्षबिचमा आपसी द्वन्द्व झडपको कारण यो असहज परिस्थिति सिर्जना भएको देखिन्छ। र अहिले हिजोको भन्दा, हिजो रातभरिको र हिजोको भन्दा अवस्था अहिले सामान्यकरण भएको छ। हामीले दुई पक्षलाई संयमित बनाउँदै अवस्थालाई, परिस्थितिलाई नियन्त्रणमा लिने प्रयास गरिरहेछौँ। घाइतेहरूको उपचार हामीले राति नै सबै घाइतेहरूलाई रेस्क्यु गरेर हामीले नर्सिङ होम नेपालगञ्जमा पुर्याएका छौँ। दुःखद भएको एउटाको मृत्यु भएको छ, 10 जना घाइते छन् र एकजना अलिकति सिरियस पनि भन्ने आएको छ। अरूको अवस्था सामान्य छ, उपचार भइरहेको छ।
विभिन्न अपराध कसुरमा परेका 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई बालसुधार गृह पठाइने प्रावधान छ। बालसुधार गृहमा पठाउने मुख्य उद्देश्य भनेकै त्यहाँ उनीहरूको मनोविज्ञान सुधार गरी समाजमा पुनर्स्थापना गर्नु हो। तर नेपालमा बालसुधार गृहमा बालबालिकाहरूलाई ल्याएर थुन्ने र उनीहरूलाई सुधार गर्नुभन्दा पनि बढीभन्दा बढी दण्ड दिनाले यस्तो समस्याहरू सृजना हुने गरेको कतिपयको ठम्याइ छ। बालसुधार गृहमा राखिएका बन्दीहरूका लागि आवश्यक वातावरण, स्वास्थ्य, शिक्षा, खेलकुद, सुरक्षा लगायतको सुविधामा देखिएका अभाव लगायतका कारणले पनि यस्ता समस्या निस्किने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। यस्तै बालसुधार गृहका भौतिक संरचनादेखि उनीहरूको बस्ने व्यवस्था तथा पौष्टिक आहारको उपलब्धतामा समेत अभाव हुनु झडपको कारण रहेको पूर्व प्रहरी अधिकारीहरूको तर्क छ।
कुरा त्यहाँ एजुकेसन कुराहरू छ, त्यहाँ तपाईँको खानपानको कुरा होला, त्यहाँ बसाइको कुराहरू होला, त्यहाँ तपाईँको रिहेबिलिटेसन कुरा होला, त्यहाँ जुन मैले अघि भने जस्तै त्यो काउन्सिलिङ कुराहरू, धेरै कुराहरू हुन्छ जोडेको होइन। त्यो कुरा त सरकारको जिम्मेवारी हो नि त, त्यो गृहको जिम्मेवारी हो या सरकारको जिम्मेवारी हो। त्यो जिम्मेवारी जसको हो उसले यो जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि त। त्यसले गर्दा के छ भनेपछि थुनेर राख्ने मात्रै होइन कि सुधार्नेतिर हामी लग्न सकिरहेको छौँ कि छैनौँ, एउटा कुरा त्यो हो। र अर्को कुरा जुन त्यहाँभित्रका व्यवस्थाहरू छ नि त, अव्यवस्था होइन कि व्यवस्थाको जुन कुराहरू छ नि, त्यसलाई चाहिँ कसरी व्यवस्थित रूपमा लिएर जानुपर्छ त्यो हेर्ने जिम्मेवारी सरकारको हो। प्रहरीको मात्रै हाल्दाखेरि के हुन्छ, त्यो इन्फोर्समेन्टको कुराहरू मात्रै आउँछ होइन, तपाईँले ठटाउने तर्साउने मात्रै कुरा भयो नि त अहिलेसम्म जुन देखिरहेको छ। त्यसले गर्दा समस्या समाधान हुँदैन, यसले समस्या झन् बढाउँछ। त्यसले गर्दा यो गभर्मेन्टले इन्टरभेन गरेर जुन भएका समस्याहरू छन् नि, त्यो समस्याहरूलाई जबसम्म त्यसलाई हेरिन तबसम्म यो समस्या के छ भने जुन रूपमा अहिले छ नि, अहिलेभन्दा पनि यो समस्या चाहिँ बढ्दै जान्छ जस्तो लाग्छ मलाई।
बालसुधार गृहमा शिक्षा, खेलकुद, स्वास्थ्य, सुरक्षा लगायतका विभिन्न विषयहरू जोडिएका हुन्छन्, जसको सम्बोधन सरकारले गर्नुपर्ने हुन्छ। तर पछिल्लो समय बालसुधार गृहमा लगातार देखिएका समस्याले सरकार आफ्नो जिम्मेवारीबाट चुकेको आकलन सुरु भएको छ। यस्तै बालसुधार गृहमा 18 वर्षभन्दा मुनिका बालबालिका राख्नुपर्नेमा 18 वर्षभन्दा बढी उमेर भएर पनि कैदीलाई सरुवा नगर्दा यस्तो समस्या आएको कतिपयको तर्क छ। तसर्थ यस्तो संवेदनशील विषयमा सरकार मुक्त दर्शक नबनोस् र बाल कैदीहरूले भोगिरहेका समस्यामा सरकारवालाले चासो दियोस्। सगरमाथा टेलिभिजनका लागि बाँके सहकर्मी मधु पौडेल र क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।